तपाईँहरू पनि हलेसे महादेव दर्शन गर्नुहोस् है। म चाहिँ यहीँबाट क्लिक गर्दैछु। हेर्नुहोस् है। Hello everyone, welcome and welcome back to my channel. आज चाहिँ हामी जान लागेको छौँ नेपाल सिलगढीदेखि खोटाङ हलेसेको यात्रा। हजुर, अब चाहिँ अहिले चाहिँ कति 5:30 भएको छ, हामी चाहिँ निस्किनु लागेको। हेर्दै गर्नुहोस्, तपाईँहरूलाई म देखाउँदै लानेछु।
एकैचोटि के के झऱ्यो हौ?
यहाँ मम्मी पस्नुहुँदैछ,
यो के हो भुइँको?
अरे पस्नु न।
यो भुइँको के हो?
मनु
भुइँको के के हो अन्त अँधेरोमा
अँधेरो।
यो लुगा थाङ्ना फ्याँक्नु।
फ्याँकिदिनु।
हामी चाहिँ जाँदैछौँ है। अहिले चाहिँ हामी काकरभिट्टा आइपुग्यौँ है।
के जाउँ नानी, गाडी छैन नि त, गाडी छ।
भाइ काकरभिट्टा भन्सार काट्ने ठाउँमा।
यो
फुचिलो फुचिलो।
पुरा देशमा हडताल।
हामी चाहिँ यहाँनिर भन्सार काट्ने ठाउँमा बसिरहेको छौँ। यहाँनिर चाहिँ सर्भर डाउन भएछ नि त, त्यही भएर चाहिँ यहाँनिर टाइम लाग्ने रहेछ।
अलिकति त उठाउँदा हुन्छ त अब त यहाँ धुलो।
हुन्छ हुन्छ, एकछिन।
जाँदैछौँ काकरभिट्टाबाट अगाडि बढ्दैछौँ है।
अहिले यहीँ चाहिँ धुलो छैन।
यहाँ हेर्नुहोस् न धुलो त्यत्रो।
अरे पेट्रोल पम्पमा रोक्नै त पर्छ, उयो छैन।
पुरा वेट गर्नु पर्यो हामी चाहिँ। यहाँ काकरभिट्टा काटिनु साथ त्यहाँ डाइभर्जन स्टार्ट भयो। अब यो डाइभर्जन चाहिँ इटरीसम्म चाहिँ यतिको हो जस्तो लाग्यो। लास्ट टाइम जाँदा पनि यस्तै नै थियो। के कस्तो हुन्छ हेर्दै गर्नुहोस्।
त्यतिको बाटो भन्दा मजाले हिँड्नु। त्यतिको त मजाले हिँड्नु सक्छ नि, धुलो पनि छैन त्यस्तो।
धुलो उडेको, धुलो उडेको, धुलो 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 धुलो।
खोलेर हेर्नु न के छ।
इटरी आइपुग्यौँ है हामी चाहिँ इटरी।
अलिअलि तातेको छ छैन।
अब चाहिँ हामी खाना खानु बसेको है। हामी चाहिँ रेडी भएर अब जान लागेको छौँ हलेसे महादेव मन्दिर। हेर्दै गर्नुहोस्, रेडी भइसकेको छु।
तर 4 बजे चाहिँ उठेन।
हामी चाहिँ अहिले मन्दिर जाँदैछौँ है। यहाँ अँधेरो छ यहाँनिर, हेर्नु होला यहाँनिर सबैजना भिडियोमा। अँधेरो छ, यहाँ लाइट रहेछ। हामी चाहिँ आइपुगिसकेको छौँ मन्दिर। यहाँ पछि छ मन्दिर, आइपुगेको छौँ। यहाँ रहेको छ मन्दिर। यहाँ दुईजना जाँदैछ। हामी चाहिँ मन्दिर ओपन भएको छैन, यहाँ वेट गरिरहेको छौँ।
महाकाल।
म न बाटोहरूको भिडियो चाहिँ नेक्स्ट भिडियोमा राख्नेछु, हेर्दै गर्नु। एकैछिन ल मम्मी, एकछिन ल, सँगै जानु। बिस्तारै हिँड्नुहोस्, यहाँसम्म मैले बोकेको छु। यस्तो रहेछ यहाँ तल रहेछ। मम्मी बिस्तारै हिँड्नु है, म पक्रिन्छु मम्मीलाई।
ओम नमः शिवाय, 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 ओम नमः शिवाय।
दिविवर्धनकारणलिङ्गं तत्प्रणमामि सदा शिवलिङ्गं कनकमहामणिभूषितलिङ्गं फणिपतिवेष्टितशोभितलिङ्गं दक्षसुयज्ञविनाशनलिङ्गं तत्प्रणमामि सदा शिवलिङ्गं कुङ्कुमचन्दनलेपित।
बिस्तारै बिस्तारै जाउँ, बिस्तारै बिस्तारै, यता यता यता। भित्र चाहिँ फोटो भिडियो क्लिक गर्नु है पाइँदैन, त्यही भएर चाहिँ मैले यहीँसम्म चाहिँ राखेँ।
यो चाहिँ उता धर्मद्वार
हेर्दै गर्नुहोस् है, भित्रबाट देखेको
आकाश देख्ने गुफा। यो चाहिँ आकाश देख्ने गुफा। हामी चाहिँ यहाँ मन्दिर दर्शन भइसकेको छ।
यस्तो छ।
यहाँ
विचित्र।
अब चाहिँ हामी जानेछौँ गुफातर्फ, हेर्दै गर्नुहोस्।
हलेश्वर महादेव दर्शन भइसकेपछि यसो मम्मी र म। तपाईँहरू पनि हलेश्वर महादेव दर्शन गर्नुहोस् है। म चाहिँ यहीँबाट क्लिक गर्दैछु, हेर्नुहोस् है। मन्दिरको वरिपरि चाहिँ यस्तो छ है, एकदम।
यहाँबाट होइन,
मर्निङ।
मैला छ त्यो, मैला छ।
हामी चाहिँ यहाँ दर्शन गरेर चाहिँ बाहिर छौँ। अब शङ्ख फुक्नु जान आँटेको। हामीले टिका पनि लगायौँ। भाइ हेर त है, भाइको त पुरै राधे राधे लगाएको छ नि। राधे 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 राधे, भाइको राधे राधे। म बिस्तारै मम्मी। हामी चाहिँ अब गुफातर्फ जाँदैछौँ।
बन्सीलाई हो कहाँ जाउँ होला
हामी चाहिँ गुफातर्फ जाँदैछौँ। यता हेर्नु एकताल नजर भिडियोमा।
है। लु
कहाँ जानुभएको रे? अब
गुफा शङ्ख बजाउनु।
शङ्ख बजाउँछु म पनि। हामी चाहिँ गुफातर्फ जाँदैछौँ। त्यहाँनिर चाहिँ म चाहिँ शङ्ख बजाउनुमा पुरा एक्साइटेड भइरहेको। हामी चाहिँ पुग्न आँटेको छौँ गुफा। माथि पनि गुफा रहेछ, तर हामी चाहिँ गएनौँ है। म त बजाउनु सक्दिनँ। यहाँ गुफाभित्र आइपुगेछौँ हामी। मम्मी छ। अब हामी जाउँ।
त्यो म भिडियो गरिदिन्छु, बजा त ल छिटो।
म सक्दिनँ हौ, बाबा बजाउनु न।
ए
मलाई आउँदैन नि त।
अनि तँ गर्नु त
है, मैले बजाउँदैन, बज्दैन।
ट्राई त गर, यताबाट जाउँ न। सोधेँ हेर्नुहोस्।
त्यो चाहिँ बजाउने हो। यहाँ गाईको दुध। ओइ यहाँनिर चाहिँ उयो छ ड्याममा। अब हामी चाहिँ यहाँनिर महादेव गुफा, हलेश्वर महादेव गुफा आइरहेछौँ है। ऊ सो मेनी धेरै यस प्रकारको छ। सो मेनी है गनायो त्यो चराको।
हामी गुफाभित्र जाँदैछौँ। अनि यो विशेष है हलेसे महादेव गुफाको विशेषता चाहिँ के छ रहेछ भन्दाखेरि चाहिँ अब भस्मासुर राक्षसले चाहिँ शिवजीको एकदमै घोर तपस्या गरेको थियो अरे। अनि शिवजीले के माग्ने वर भन्दाखेरि चाहिँ भस्मासुर राक्षसले चाहिँ म जसको शिरमा चाहिँ हात राख्छु त्यो चाहिँ भस्म भएर जाओस् भनेर चाहिँ त्यो तपस्या मागेछ होइन।
उक्ने एकछिन। आकाश हेर्ने गुफा।
अन्त तथास्तु भन्दैछ शिवजीले पनि हुन्छ भनेर। बादमा चाहिँ त्यही राक्षसले चाहिँ शिवजीको शिरमा हात राख्नु खोजेछ। अनि त्यही भस्मासुर राक्षसबाट बाँच्नुको लागि चाहिँ शिवजीले चाहिँ यो गुफाको उत्पत्ति गरेको हो भन्ने अब कथा छ है। अब के हो त्यस्तो खालको कथा छ।
त्यो रुख देख्दैन है।
अनि यहाँबाट चाहिँ आकाश देख्ने गुफा पनि भन्दो रहेछ। अनि हामी चाहिँ धेरै एकदमै है सजिलो चाहिँ छैन, यहाँ एकदमै अफ रोडिङहरू छ।
रुखमा देख्दैछ नि त।
यहाँनिर खोटाङ पुग्नुको लागि चाहिँ यो भिडियो चाहिँ म नेक्स्ट भिडियोमा राख्नेछु, हेर्नुहोला।
त्यही आकाश हेर्ने गुफा। फाइनल्ली म चाहिँ गुफाभित्र आइसकेको छौँ। यहाँ चाहिँ फाइनल्ली हामी चाहिँ यहाँनिर गुफामा आइपुग्यौँ। यहाँ छ है, हेर्नुहोस् तपाईँहरू पनि। यो चाहिँ मम्मी हेर्नु, सबैजना हेर्नु न यसरी उठेर। मम्मी पनि हेर्नु।
फोटो बनायो।
फोटोमा खिच्दैछु। यहाँनिर गुफामा आएको छौँ होइन।
सर्ट भिडियो कस्तो उयो गरेर बना न।
ए यो भयो यहाँ। आदिक।
हजुर।
आदिक हजुरबा। अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ। हेर्नुहोस्, यो चाहिँ हो आकाश हेर्ने गुफा। तपाईँहरू पनि हेर्नु होला भन्ने। अलिक जोडले बोल्नु त सकिँदैन। यो त अनुहार निकालेर गर न।
अब अनुहार उता।
भयो।
सो त्यस्तो फुक्छ।
Thanks for watching.